हेलो साथीहरू सबैजनालाई फ्यापुला है, स्वागत छ तपाईँलाई मेरो च्यानलमा। र आज चाहिँ नि मेरो छोरीले नि सधैँ डेली बिहानको वर्क अब रुटिन हुन्छ नि होइन, डेली रुटिन
अँ,
के भयो?
भन्छ अरे ल। हेर्नुहोस् ल, उसको डेली रुटिन चाहिँ के रहेछ सुन्नुहोस् है तपाईँहरूले ल।
के हो भन त, के हो?
म टक्कै बिहानै उठ्छु होइन, बिहानै 5 बजी उठ्छु है।
अँ
5 बजी उठेर टक्कै चिया सिया बनाउँछु, मम्मी र आप्पालाई टक्कै ओछ्यानमै ल्याइदिन्छु, ओछ्यानमै ल्याइदिन्छु न अहिले ओछ्यानमै ल्याइदिन्छु हो।
अँ अँ हो अँ अँ।
त्यहाँदेखिको मम्मीको खुट्टा थिचिदिन्छु, आप्पाको पनि खुट्टा थिचिदिन्छु।
अनि बिहान चाहिँ बिहान छोरी, मेरो छोरीले बाउको खुट्टा कसरी थिच्छ?
बिहानै बिहानै थिचिदिँदिनँ, बिहानै थिचिदिँदिनँ, म यसरी थिचिदिन्छु, यसरी यसरी
कसरी
थिचै अहिलेसम्म थिचेको छ?
हातहरू थिचिदिन्छु कि थिचिदिँदिनँ।
थिचेको छैन मलाई त, मेरो त थिचेको छैन।
मेरो यो स्कुलमा चाहिन्छ हौ, कलेजमा चाहिन्छ हौ, थिच्यो भन्नु।
म आमाको खुट्टा थिच्छु चाहिँ नभन, त्यो चाहिँ भएन।
हात यस्तो यस्तो हात, हात
छोरीलाई उयो गर्दो रहेछ।
एकछिन एकछिन न।
अँ अँ
यसरी हातहरू थिचिदिन्छु बिहानै उठेर हो।
अँ।
मुखसुख धुन्छु, त्यहाँदेखिको बाहिर आँगनहरू झाडु लाउँछु, त्यहाँदेखिको पूजाहरू गर्छु। भन्नु पनि पर्दैन आप्पाले मलाई त्यस्तो पूजाहरू गरिदेऊ छोरीहरू भन्नु पनि पर्दैन है, आफै गर्छु। ओछ्यानहरू पल्टाउँछु,
होला हौ कोनि, यसले त सबै गर्छ जस्तो लाग्दैछ। म यसको बात अनुसार चाहिँ सबै गर्छ जस्तो लाग्दैछ। त्यही त, त्यहाँ घन्टी कतिपल्ट बजाउँछ मन्दिरमा?
ओछ्यानहरू पल्टाउँछु।
लु छेउसम्म लु भन।
म यसरी चाहिँ 7पल्ट जस्तो बजाउँछु, 7पल्ट जस्तो चाहिँ कन्टिन्यू घन्टी बजाउँछु।
अँ
कसलाई डिस्टर्ब हुँदैन है, तर मैले घन्टीहरू
अँ, ए थाहा पाउँदैन उसले बजाएको चाहिँ भनेपछि
तपाईँहरूले पो थाहा पाउनु हुँदैन त, मैले त थाहा।
सपनामा बजाउँछ होला हौ।
एकछिन यसको डेली रुटिन सुनौँ न, सुनौँ यसले।
त्यहाँदेखिको टक्कै सबै यति गरिसकेर चाहिँ बेसी बेसी उज्यालो पनि भएको हुँदैन, 5:30हरू भएको हुन्छ त्यतिखेर हो।
आमामामा
आमा।
भनेपछि 4 बजी उठ्दो रहेछ यो।
कुद्नु जान्छु त्यहाँदेखिको, कुद्नु जान्छु। त्यहाँदेखिको म बिहानै मर्निङ वक, रनिङहरू, जगिङहरू गर्न जान्छु हो।
घटेर यस्तो भइसक्यो न मर्निङ वाक गएर।
अँ
जगिङहरू गएर आएर खाजाहरू बनाइदिन्छु आप्पालाई, आप्पाहरूको टिफिनहरू टक्कै रेडी गरिदिन्छु, खाजाहरू पनि
हँ
मोटेर यस्तो भइसक्यो
बनाइदिन्छु।
हँ
त्यहाँदेखिको लुगाहरू पनि छानिदिन्छु म, के के
बेसी मोटो भएको यसले खाजा बनाएर।
अँ
लगाएर जानुहोस्, के के लगेर जानुहोस् भनेर।
आहो
माथि दोकानको लुगाहरू पनि छानिदिन्छु कोही कोही बेला त हो।
अँ
अब यहाँ टक्कै घरहरू सबै चटक चिटिक गरेर बस्छु।
अँ
वासरुममा फोन लानु, फोन चाहिँ म बिहानदेखिको चलाउँदिनँ
अँ, तर अहिले आजकल चाहिँ हो है, तर घर चाहिँ अलिक सफा चाहिँ हुन थालेछ है होइन? अँ, दुःख
आजकल यसको बिहानको रुटिन भन्दैछ
फोन चाहिँ।
सुख त्यो पनि तिमीले गराउँदा गराउँदा हौ।
यसले, यसले बिहानको रुटिन भन्दैछ हौ, बदनाम
अँ, त्यो पनि तिमीले
अँ
नगर न तिमी।
गराउँदा गराउँदा।
अब बेलुकाको, अब दिउँसोको भन्दैछु नि त एकछिन न। दिउँसो चाहिँ म चाहिँ मम्मीहरू हुँदैन है घरमा त्यतिखेर, टक्कै दिउँसो चाहिँ भाइलाई टक्कै खाना बनाइदिइरहेको छु स्कुलबाट आउँछ भनेर हो।
हँ?
मजाले त्यसरी
भाइ आएर त कहिले पनि खाँदैन खाजा त।
यसले बिहानको रुटिन भनेको हौ, एकछिन न,
दिउँसोको
अँ, ए दिउँसोको रुटिन अरे।
ए दिउँसोको।
लु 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 लु, भन भन भन।
टक्कै दिउँसो खाजासाजा बनाइदिएर तातो पानीहरू तताइदिइरहन्छ, आएर टक्कै हात खुट्टा धोइहाल्छ नि त। अन्त टक्कै हो, अन्त फोनहरू चाहिँ म राखिदिन्छु, पढ्नु बस्छ भन्छु उसलाई, टक्कै फोनहरू म राखिदिन्छु।
अँ अँ
म पनि चलाउँदिनँ, म पनि पढ्नु बस्छु, बिहान दिउँसोदेखिको पढ्नु बस्छु म पनि
अँ
नेपाली कलेजको रिजल्ट हेर्छु।
बेलुकासम्म।
अँ, अब त्यो बेला त्यहाँबाट थाहा भइहाल्छ नि अन्त।
त्यहाँदेखिको टक्कै बेलुका हुन्छ हो, मम्मीहरू टक्कै कल गर्छु हो, खाना खाएर आउनुहुन्छ कि आउनु हुँदैन भन्छ, खाना हामीले यहीँ खायो भन्छ, कोही बेला खानुहुन्छ नि त। अन्त टक्कै बनाएर राखिदिन्छु म, रेडी राखिदिन्छु यहाँनिर हो।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
ला हो पो,
अँ अँ, सत्य।
त्यो एउटा मात्रै सच भयो हौ यसको।
अरू
यो यत्रो बिहानदेखिको बेलुकासम्मको, दिउँसोसम्मको, दिउँसो बेलुकासम्म रुटिनमा चाहिँ एउटा दुईटा मात्रै सच भयो।
ओछ्यानहरू पनि लगाइदिइराखिदिन्छु, त्यो त हो।
बेलुकाको खाना चाहिँ हो हामीलाई सोध्छ उसले फोन गरेर, अन्त बेलुका ओछ्यान लाउनु, दुईटा मात्रै सच भयो साथीहरू ल रुटिनभरिमा।
अँ,
अरू सब fake, fake routine, fake daily routine.
मलाई चाहिँ त्यही नै गाइस, छोरीले चाहिँ बरु मम्मीसँग डराउँछ कि बाउसँग चाहिँ मरे डराउँदैन, किन
यो जति
अब
हो त्यस्तो चाहिँ
पनि अहिले भन्यो
मेरो
लाग्छ
नि दुईटा मात्रै करेक्ट हो, अरू चाहिँ फेक डेली रुटिन हो कि होइन?
आप्पा हो नि त हौ,
अँ, डेली रुटिन।
होइन है।
सबै फेक डेली रुटिन हो है साथीहरू, फेक डेली रुटिन चाहिँ यही यसको सुन्नुभयो होला नि।
पत्याउनु, अब पत्याउनु छ भने पत्याउ, त्यो बुझ्नेलाई इसारै काफी भन्छ नि, पत्याउनु
क्या नहीं। क्या बोला तूने? नहीं, पहले क्या बोला? चल।
पत्याउनेले पत्याइहाल्छ, नपत्याउनेले पत्याउनु।
कहाँबाट सिक्यो यसले यस्तो डायलग?
अब होइन होइन, यस्तो त होइन होइन, यसले बुझ्नेलाई इसारै काफी भन्दैछ कि अब हामीले भनिरहेछ त, थाहा भइरहेछ त सबैजनाले, उसले ढाँट्यो कि के गर्यो त्यो त थाहा भइरहेछ त अन्त।
बुझ्नेलाई इसारै काफी। त्यही त भनेको त, त्यही त भनेको त, बुझ्नेलाई इसारै काफी कहाँबाट सिकेछ यसले?
अहिले बेसी बोल्नु हुँदैन है।
देख्यो कतिवटा कुरो चाहिँ यसले अब।
So thank you very much.